हुने आम निर्वाचनका लागि आज देशभर मनोनयन दर्ता भएको छ। मैले पनि काठमाडौँ क्षेत्र नम्बर 5 बाट मनोनयन दर्ता गराएको छु। देशभर नेपाली कांग्रेसका उम्मेद्वार साथीहरूले उत्साहजनक रूपमा उम्मेदवारी दिनुभएको छ। यो उत्साह विशेष महाधिवेशनपछि नेपाली कांग्रेसमा मात्र होइन, देशभर टोल टोलमा पनि महसुस गर्न थालिएको छ। लामो समयदेखि कांग्रेसमा पुस्तान्तरण र रूपान्तरणको मागलाई यो उम्मेदवारी मनोनयनले सम्बोधन गरेको यहाँहरूले अनुभूत गर्नुभएकै होला। अब कांग्रेस हिजोको कांग्रेस रहेन, यो त भोलिको नेपालको जिम्मेवारी बोकेको दल भएको छ। 165 निर्वाचन क्षेत्रमध्ये झन्डै 100 निर्वाचन क्षेत्रमा यसपटक नयाँ उत्साही र देश बनाउने हुटुटीका साथ नयाँ साथीहरू चुनावी मैदानमा हुनुहुन्छ। मलाई विश्वास छ, फेरिएको यो कांग्रेसलाई सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूले उत्साह थपेर भोलिको नेपाल निर्माणमा हातेमालो गर्नुहुनेछ। भदौ 23 र 24 गते युवा विद्रोहले उठाएका मागलाई अब कुनै दलले साँचो अर्थमा सम्बोधन गर्न सक्छ भने त्यो नेपाली कांग्रेस मात्र हुन सक्छ। कांग्रेसले यसपटक उम्मेद्वार बनाएका युवा अनुहार स्वच्छ उम्मेद्वार र परिपक्व उम्मेद्वार त्यसको प्रमाण हो। व्यक्तिगत तथा नेपाली कांग्रेसका महामन्त्रीको रूपमा म सम्पूर्ण नेपाली मतदाता तथा नेपालको भलो चाहने सबै समक्ष प्रण गर्न चाहन्छु। अब नेपाली कांग्रेसले तपाईले सोचेको जस्तो नेपाल निर्माण गर्नेछ। त्यसका लागि नेपाली कांग्रेसले स्पष्ट बहुमतका साथ संसदमा उपस्थित हुनुपर्ने हुन्छ। तपाईको अमूल्य मत बिना यो लक्ष्य हासिल हुँदैन। म तपाईलाई विश्वस्त बनाउन चाहन्छु, तपाईले यसपटक रुख चिन्हमा मतदान गरेर पछुताउनु पर्ने छैन। हामीले छिट्टै घोषणापत्र ल्याउनेछौँ। त्यो घोषणापत्रमा सबै विषयहरूलाई समेट्नेछौँ, वैचारिक रूपमा प्रष्ट भएर अगाडि बढ्नेछौँ। म आज उम्मेदवारी दर्ताको क्रममा देशभरि सम्पूर्ण साथीहरूले जुन उत्साह प्रस्तुत गर्नुभयो, यो उत्साह निरन्तर निर्वाचनसम्म रहनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। जय नेपाल।